हेर्नु नन्द नानी, अब भाउजूले भनी भनेर गाह्रो चाहिँ नमान्नु होइन। अब भेडीले खाएको खरबारी र छोरीले खाएको घर चाहिँ कहिल्यै नि पलाउँदैन रे। अब यो घर पनि त्यस्तै हुने हो कि जस्तो मानेको छु मैले यसो छाटकाट हेर्दाखेरि।
त्यस्तो चाहिँ के गरेको छु र हो भाउजू?
अब चेलीबेटी जताबिटी उमेर छिप्पाएर रङरङ्गी माइत बसेको चाहिँ राम्रो हुन्न कि नानी?
अब भने जस्तो आउँदैनन्, अब जस्तो पाए त्यस्तैसँग गर के गर्ने त नि?
अब कस्तो हो र भने जस्तो भनेको, अब तपाईँले जताबिटी फुलबुट्टै भर्ने छोयो दाग लाग्ने जस्तो भयो भने जस्तो गर्ने हो के रे? अब तपाईँले जस्तोलाई त्यस्तो त आएकै हुन्छन्।
जस्तोलाई त्यस्तै भनेर म चाहिँ के अब त्यस्तो बिग्रेको सरेको छुइनँ।
सडेको पनि त आएन नि तपाईँसँग, कुन सडेको आएको नि त। हेर्नु तिनवटा ठाउँबाट बिहेको कुरा आएको छ तपाईँलाई होइन? एउटा छ स्वास्नी मरिरे 15 दिन भरे झुन्डिएर मरिक्यो अरे स्वास्नी।
भर्खरै 15 दिन भएको स्वास्नी मरेको अनि बिहा गर्न लागेको हो।
अब 15 दिनमा गरे नि बिहे गर्ने हो, वर्ष दिनमा गरे नि बिहे गर्ने हो कि 15 दिनमा गर्दा बाल विवाह, वर्ष दिनमा गर्दा बुढो बिहा हुने त होइन होला।
भए पनि त अनि बुढी मर्न
अब नानी बाबु सानो साना छन् रे, स्वास्नी झुन्डेर मरिहाले। अब छोरा मान्छेले बिहा गर्ने भन्ने कुरा त स्वास्नी मर्दा क्रिया नबस्ने बसेन भने बिहा गर्ने भन्ने जानिहाले हुन्छ।
हुन त हो के अरे, अब यसो 1-1.5 वर्ष भएको भए नि हो है भन्नु, अब भर्खरै मर्दा बित्तिकै त अनि अलिकति
ल तिमीलाई त्यो ठिक लागेन भने त्यसो भए यसो गर,
अर्काको बालबच्चा भएको तर
यसो गर क्या नानी, त्यो ठिक लागेन तिमीलाई भने एउटा चाहिँ कस्तो छ अरे भन्दा छोरी छ अरे, कति 22 वर्ष कि।
22 वर्षको छोरी
किन छोरीसँग जाने हो र तिमी?
होइन, अनि छोरी नै मसँगको भएपछि त अनि त्यो बाउ त कति वर्ष भयो होला त नि?
तिमी त 32 हुन लाग्यौ के, 22 नभर न, झ्याप्पै कसरी तिमीले 12 वर्ष घटाउँछौ यार?
जे भए पनि त म सँगसँगैको जस्तो छोरी रहेछ, अनि बाउ त 50 पुगिसक्यो होला त भाउजू।
50 होइन 55 पुग्यो अरे।
आमामामा 55 वर्षको, अनि त्यो त म भन्दा डबलै भयो त भाउजू।
के गर्छ र छोरी मान्छे, एउटा छोरछोरी पासी बुढो देखिहाल्छ। यी हेर्नु, म आउँदाखेरि कति सानी कलिली थिएँ, अहिले तपाईँको दाइ मभन्दा बैसको, म तपाईँको दाइभन्दा बुढी जस्तो देख्न थालेछु।
त्यति विधि बुढी पनि देखिनु भएको छैन है भाउजू, नचाहिने कुरा नगर्नु।
ल हाल त यहाँ पानी।
अनि अर्को चाहिँ कस्तो छ नि?
अर्को चाहिँ
त्यो छोरीले नै मलाई घरबार टिक्न दिन्न होला, त्यसको 22 वर्षकी छोरी रहेछ, अनि
दिन्छ होइन कि छोरीको नि छोरी भइसकेछ अरे, बेलैमा बेलैमा बिहा गरेपछि के?
नाति नाति नातिना भइसकेको।
अँ बेलैमा।
त्यस्तो त नउ गर्नु के भाउजू, जस्तै भयो नि म त कन्या केटी पो हो त, बिहा नै भएको छैन, अनि त्यस्तो बुढोसँग त म कसरी जाने त नि?
त्यसो भए देखो न, अब एउटा चाहिँ कस्तो छ अरे भन्दाखेरि जेठी सौता चाहिँ अलि पागल पागल भइछ अरे के, काम जति नि गर्छ अरे, दिमागले काम गर्दैन अरे, जति औषधि खुवाए नि भएन अरे, जति थुनेर राखे नि भएन अरे, जति बाँधे नि भएन अरे। अब त्यो पागल भइसकेपछि तँसँग जिन्दगी जाने भएन, अनि त्यसलाई चाहिँ कान्छी स्वास्नी चाहियो अरे कि है।
होइन भाउजू, त्यस्तो खालि त्यस्तै त्यस्तै म कन्या केटीलाई खालि स्वास्नी भएका, स्वास्नी पागल भएका, अनि नाति नातिना भएका त के, अनि मैले कन्या केटा पाउन्न र?
नपाएर त यस्तो भएछ त, पा भए त किन मलाई नि मेरी नन्दको कन्या केटासँग बिहा गरिदिन मन थिएन र?
तपाईँले कतै त्यस्तै खोजेर उ गरिदिनु भयो कि के हो?
किन तिमी मेरो सौता हौ र तिमीलाई मैले खोजेर अर्कै गरिदिनलाई?
अब तपाईँको सम्पत्ति नै खान लाए जस्तो गर्नुहुन्छ, मैले बिहा नगरेर बसेर के थाहा, अब त्यस्तै पनि गरिदिनु भयो कि के भन्न सकिन्छ र?
त्यसो भए कन्या केटा आफै खोज।
आउला नि त बिस्तारै कन्या केटा पनि,
बिस्तारै भनेको 32 पुगिसक्यो, अब कहिले आउने हुन् र?
अब बिस्तारै आउला नि। अब तपाईँले के अनि
अब त उही हरियो बाँस आउने हो, अरू केही आउन्न तिमीलाई लिन त।
हरे बासा आयो नि आओस् भाउजू, हेर्नु म त त्यस्तो त्यो उसँग त बिहा गर्दैन, त्यस्ता बच्चा भएका के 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 जातिसँग त
त्यस्ता तिमी गलपते कुरा नगर हेर, तिमीलाई रोज्ने र छोड्ने कहिले गर छैन। त्यही तिनवटा मध्ये कुन अप्सन रोज्यौ? नाति भएको रोज्यौ कि 15 दिन भएको स्वास्नी मरेको रोज्यौ कि स्वास्नी पागल भएको रोज्यौ? रोज एउटा।
म त त्यस्तोसँग त बिहा गर्दैन भाउजू।
रोज्न पाउने भनेको यति नै हो, अरू रोज्न पाउन्नौ तिमीले, बुझ्यौ नि?
म त मरे पनि यही घरमा मर्ने हो, बाँचे नि यही घरमा बाँच्ने हो। अब माइती घर भनेको यही हो, हेर्नु भाउजू, जन्मेको घर, अब कहाँ जाने हो र? म त अब भने जस्ता पाएदेखि बिहा गर्ने हो, नभए यहीँ बस्ने हो।
त्यस्ता कुराले हुन्न हेर नन्द, अब तिमीले भनेको मानेर बिहे गर्छौ भने गर,
के अनि तपाईँ त सत्तुरै पसेको जस्तो गर्ने त नि?
नत्र भोलिको दिनमा फेरि पहिला जाने, छ्याप्प जात हालेर जाने। अब त्यस्तो गऱ्यौ भने फेरि मैले निको मान्दिनँ हेर, बुझ्यौ नि? जात हालेर हिँड्ने, नाक काट्ने, नाक मुख कहीँ देखाउन लायक नछोड्ने। यहाँ मैले छेत्रीले छोको खान्न, तिमी कुन जातसँग पहिला जान्छौ अनि कसरी चाहिँ नन्द भन्ने?
बाहुनै पाइहाल्नेला नि, के को जातै फाल्न पर्छ।
ए बाहुनसँग त तिमीलाई त हेर्दा नि हेर्दैनन्,
त्यस्तो ममा के चाहिँ नराम्रो छ क्या भाउजू, बुझ्दैन हेर्ने चाहिँ।
काली खोत्तरी परेकी छेउ हेर।
कालो मान्छे चाहिँ के अनि आफ्नो जातकोसँग जानै नपाउने त्यस्तो हुन्छ र भनेको।
अब तिम्रालाई आफ्नो जातमा जन्मेकै छैनन् क्या, त्यही जन्मेका पनि अरूले लैसकेछन्, त्यही भएर त ऊ तिम्रो भागमा त ऊ स्वास्नी कि केही न केही भएर छुटेछन् नि त, कि मोर्नी कि पोल्नी कि बौलाउनी भएन के तिमीले तिम्रो भागको मान्छे अरूले लगेको भएर।
म त त्यस्तोसँग बिहा नै गर्छु, म यहीँ
भोलि जात हालेर दायाँ बायाँ गऱ्यो भने मैले फेरि दिन्छु नि त्यहीँ आएर भोक्राएर।
त्यहाँ त जुठो पर्छ कि त फोहोर पर्छ भाँडा माझ्ने पानीमा।
परोस् सफा भयो कि कति न सफा भयो कि चण्डालले।
तपाईँ उहाँ कति न छेत्रीले छोको नखाने भन्नुहुन्छ, भरे यहाँ त्यस्तो फोहोर ऊ हात चाहिँ यहाँ भाँडा माझ्ने पानी माथि माथि नपानी
भोलि उहाँ दुनियाँ जात हालेर हिँड्ने, के गर्ने के गर्ने, डुङडुङ गनाउने, भुँडी बोकेर आउने।
जाँदैन कि म त्यस्तोसँग जाँदैन। जाने भए त म अल्लडे उमेरमा गइहाल्थेँ नि, अब 32सम्म बसिरहन्थेँ त यस्तो गरेर भनेको।
हामी तिमीभन्दा साना हुँदा आएर घर जानेर खाछौँ।
तपाईँले खानुभयो त नि, तपाईँले खानुभयो भनेर के सबैले खान पर्छ भन्ने हुन्छ र?
मलाई थाहा छैन नन्द नानी, हेर खुरुक्कमा बिहा गरेर जानुपर्छ, तिमी सधैँ यसरी माइत बस्न मिल्दैन।
मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ नि।
अब भनेको मान्ने हो कि के गर्ने हो तिम्रो विचार हो, होइन भने मैले फेरि यहाँ के गराइदिन्छु नि।
के गराउनुहुन्छ र?
भोलि खुरुक्क तँ केटा आउँछ, तँ केटा आएपछि तिमीले जसरी भए पनि बिहे गर्ने।
म त बिहा गर्दैन, आफ्नो जन्म घर हो, कसैको करले उ गर्ने भन्ने हुन्छ र?
ए जन्मेको घर छोरी चेलीलाई बसेर पुग्छ?
पुग्छ, मलाई पुग्छ, अरूलाई नपुगे नि मलाई त पुग्छ।
धेरै रिस नउठाऊ है मलाई। राम्रो गर्दा गर्दै झन् सम्झाउँदा सम्झाउँदा नलाग्ने, सम्झाएको त बुझ्न पर्छ नि मान्छे भएपछि त।
तपाईँले भनेर हुन्छ र? मेरो घर हो। बाउआमा मरेपछि ए दाजु भाउजू नि आफ्नो हुँदैनन्, यस्तै गर्छन्, नराम्रो व्यवहार गर्छन् भन्थे। अब होइन होला भनेको आफ्नै घरबाट देखियो अब। ए
नराम्रो राम्रो गर्दा गर्दै यो भाउजूको जात जति अभागी त कोही नहुँदो रहेछ कि, जति राम्रो गरे नि राम्रो नदेख्ने।
अनि
के अब मैले तिमीलाई बुढी कन्या बनाएर यहीँ पाल्ने?
आफ्नो अब नन्दलाई, कन्या नन्दलाई अनि त्यस्तो बुढो बुढो मर्न आँटेको केटा उ गर्ने हो त नि?
अब कन्या भएर के गर्नु त, क्षमता केहीमा छैन।
अनि के तपाईँको यो घर खान्छ अंश खान्छ भनेर चाहिँ त्यस्तोसँग नि भिराउनलाई तपाईँलाई खुसी हुने?
भिराउँछु त। अब आइमाईको जात भाग्य त्यही, अर्काको दैलो लिप्ने, अर्काको दैलो रिजाउने खाने हो।
यो घरमा यत्रो दुःख गरे, ए सारा संसार खाइ नखाइ दुःख गरे, आफ्नै घर हो भने
हामीले नि गरेको हो माइतीमा जति बाहुरा बजारे नि आफ्नै घर चाहिन्छ।
त्यस्तो भन्ने
त्यस्तै हो त। अनि कस्तो भन्ने हो र, नभएको कुरा भनेको हो र?
राम्रै कुरा भन्नुभयो।
रिस उठ्छ, कहाँ हिँडेको कहाँ हिँडेको, मैले थुतुनो सुतुनो च्यात्तिमीलाई अहिले आऊ, म त आउन्न। कहाँ मरेको?
जहाँसुकै जाउँ तपाईँहरूलाई के मतलब छ अब?
हिँड्छ सुत्त सुत्त हिँड्छ, कुन दिन कोसँग पहिला जान्छ नि यो, फ्याट्ट जात हालेर जान्छ। अनि यसको दाइले नि बल्ल खान्छ। बिहा गरिदिउँ बिहा गरिदिउँ भन्दा माने छैन, खुब मैले घाँडो माने जस्तो माने। कुन दिन केसँग जान्छ अनि खुब ठुलो पल्टी त यसकी आमा कति ठुली हुन्थ्यो, छेत्रीले छोको हामी खान्न भन्थे, यसकी छोरी कुन चाहिँसँग जान्छ अनि बल्ल खान्छ, गला नि हुन्थ्यो जस्तो लाग्छ कि म त घरिघरि त रिस उठेर।
होइन, रङ्ग परेर जहिले रानामा हातहरू राखेर जहिले यसरी झोक्रेर किन बस्छ हो छोरा?
अब झोक्रेर बेथा लाग्यो अरे, झोक्रेको हो।
छोड्नु न हजुरआमा, म यहाँ खेल्न लागेको के, बोक्नु न, मैले भेट्दैन के, नन्दैन के प्लिज।
लड्छ के लड्छ। होइन, यसरी बसेर मात्रै हुन्छ? न नातिनीको स्कुल पठाउन पाउनु नातिनीलाई सक्नु, म बुढीले काम गर्न पनि सक्दिनँ। अब यसो बुहारी एउटा खोजेर बिहा गरेको भए हुन्थ्यो।
पठाउनु पर्यो नि त आमा यहाँ नातिलाई स्कुल।
भ्याउनु परेन? सबै थोक मैले गर्न सक्छ? गोठ जानु, पानी ल्याउनु, घर धन्दा गर्नु, नातिनीले तयार कसरी पार्ने, म बुढीले कसरी जान्नु? पल्लो गाउँको त्यहाँ एउटा लाठी छ रे, त्यसलाई लिएर आउने, त्योसँग बिहा गर्ने। तिमी भन्दा उमेर भएको छ रे, अलि उमेर गएको छ रे।
त्यस्ता लाठीहरूमा बिहे गर्दिनँ, लाटा लाठी बिहे गर्नु मैले हो गर्दिनँ म।
कस्तोसँग गर्छौ त? हँ, यसरी जहिले हात यसरी बाबामा मरेको जस्तै गरेर यसरी बसेर हुन्छ? त्यसरी तिमीसँग म बिहे गर्छु भनेर यहाँ रगर लगर आउँछ मान्छे।
बिहे नगरे बस्छु, नातिनी छ त, नातिनी
नातिनी भएर पो त नातिनीको स्याहार भएन, त्यसलाई न नुहाइदिने न लुगा धोइदिने, यस्तो चिसोमा मैले सक्दैन भनेर त भनेको त नअमर त भएर बस।
नातिनी हजुरआमा ढुन पनि पाप लाग्दैन होला।
धुन त त्यही त पाप त लाग्दैन के, सक्नु परेन बुढी भइसक्यो आमाले। हँ, तेरोदेखि लुगा धुनुपर्छ मैले। यो एउटा गतिलो लुगा धोएर
तिमीले भने जस्तो केटी पनि पाउनु पर्यो नि त।
लाउनु सक्दैन? खोज्न जा न, खोज्न जा।
अरूहरूले त अर्काको स्वास्नी उठाएर हिँड्छ नि, त्यही भएर त तेरो स्वास्नी अरूले उडाएको। तैँले नि अरूको स्वास्नी यसो हेरेर उडाउन सक्दिनौ? नमर त
ए मेरो स्वास्नी अरूले उडायो भने म पनि अर्काको स्वास्नी उडाएर ल्याउनु, अर्काले गु खायो भने म पनि गु खानु।
गुखाउ भनेको छैन, उठाएर ल्याउने, जुन जस्तो पाउँछ त्यस्तै लिएर आउने। यहाँ घरमा काम गर्ने मान्छे भएन।
ल्याउनु चाहिँ ल्याउँला, तर समय मिल्यो भने।
त्यही त समय मिल्यो भने मात्र भनेर हुन्छ? अब कहाँ हिँडेको फेरि? एक शब्द नबोलिकन हिँड्छ। ए बा नातिनी घोचा हो यता हो यता,
यो भात दिनु न।
यो चलाउनु हुँदैन यसरी। अब के गर्नु, स्कुल जानुपर्ने नातिनी, अब हजुरआमाले पुऱ्याउनु सक्दैन त्यत्रो टाढा। अब लुगा धुन पनि त्यति सक्दैन, कसरी तयार गर्नु पनि जान्दैन। तेरो बाउलाई भन्यो भने ऊ लखर लखर हिँडेछ, कहाँ चाहिँ गएको हो?
यो के हो? के रहेछ यो?
नचलाउ के नचलाउ, तेरो बाबाले के के राखे हो राखे हो यो राखोस्। जाऊँ भित्र, भित्र खाजा हुने जाउँ।
जाउनु, म यहाँ बाहिर खेल्छु एकछिन, अनि खाना खान आउँछु ल।
धेरै खेल्नु हुँदैन क्या अब, हिँड यसलाई त।
हजुरआमा खाजा खाइकन खेल्छु ल।
ल ल लु हिँड हिँड, हस्। यसरी यो सबै यस्तो गर्नुहुन्न। अब छोरीको त बिजोग भयो नि, कमसेकम एउटा जे जस्तो भए पनि लाठी नै भए पनि ल्याएको भए यसो गर उसो गर भनेर हातले आफूले सिकाएपछि त जान्थ्यो होला नि। मुर्दार नामर्द, आफ्नो छोरै नामर्द छ, त्यही भएर त स्वास्नीले छोडेर गएको त। अब एक हप्ताभित्रमा बिहे नगरोस् त, यसले एक हप्ताभित्रमा बिहा गरेन भने त्यही लाठी ल्याएर यसको स्वास्नी बनाएर छोडिदिन्छु म यसलाई, यो नामर्दलाई।
भन्न पारो आँगनको कसरी लाउँदै थिएँ।
ओ केटी, के हो यस्तो कर्च घान पुरा सामान त लठालिङ्गै पारेर बसिछस् त।
के भयो के भयो, कति समेट्ने हो र यहाँ भन्दा नि? के को लथालिङ्ग पिँढीमा राखे लथालिङ्ग, भित्र राखे ढाड भयो, आँगनमा राखे सम्हालिनस्।
खाना पकाइसकिस्?
पगा छैन म त, कता कता गर्ने हो, दुईटा हात छन् क्या र 10वटा हात छैनन्।
नानी खै त?
के थाहा तेरी बहिनी कहाँ जान्छ?
तिमीहरू के हो क्या?
बहिनीको बिहा गरिदिउँ बुढो, बिहा गरिदिउँ बुढो भन्दा माने होइन, कुन दिन पानी नचल्ने जातसँग नखच्च काट्छ। अनि
पागल जस्तो कुरा नगर क्या। यत्रो उमेरसम्म बहिनीले दायाँ बायाँ केही नगरेको, यत्रो राम्रो तरिकाले बसिछे,
आफ्नो चेलीबेटी आफ्नो दाजुभाइ सबैलाई राम्रो लाग्छ।
तँलाई किन रिस उठ्यो क्या? तँलाई किन रिस भएको छ मेरो बहिनीको?
रिस भए होइन, म त हुने कुरा भनेको भइसकेपछि
नचाहिने नचाहिने कुरा नसोच के तैँले, बढी अलक्षण कुरा नगर।
चाहिने कुरै चाहिँ सोचेको हो, तिमीलाई चाहिँ नचाहिने जस्तो लागेको हो, अलक्षिण जस्तो होइन।
आजसम्म दायाँ बायाँ नगर, गाउँमा कतै दायाँ बायाँ छेसिक्क इज्जत फालेकी छैन।
त्यही त, अँ दाइ म यसरी दायाँ गएँ, म दाइ यसरी बायाँ गएँ, फलानु केटो बोला सुनिन्छ, सुन्छस् तैँले सुन्छस्, अरू कोही नभएर।
हल्ला सुनिन्छ नि मान्छेले। त नभन, अहिले पक्क लात्तीले हान्छु मैले फेरि।
तपाईँ भन्ने त बेहोरा हुन पर्यो नि।
घरमा हेर्दा ऊ कसिङ्गर लगाएर,
त्यहाँ कसेर लाउँदै थिएँ, यहाँ भन्न रिङ्गाटा लाएर बसेको यहाँ थचक्क सवारी भयो मालिकको।
ए बाबा कमजोर मान्छेलाई भन्न रिङ्गातो लाग्यो भन्छन्, यत्रो मोटाइ छे
अनि बाहिर मात्रै फोक्से मासु देखेर हुन्छ, आँट त कमजोर छ नि मेरो।
केलाई खान्छस् त?
त्यो के खान्छु मैले?
सबै खानेकुरा फलफुल जम्मै खान्छस्, कति चक्कर लाग्ने रहेछ भने खाना बनाएको छैन अझै, अनि के खाएर जाने हो त म?
त्यही त फलफुल जताबिति बना छैन म त। के खाने हो के थाहा, माटो खाने, ढुङ्गा खाने, उतै फोहोर टिपेर खाने।
यति पागल बनाउँछन् यिनले, पागल बनाउँछन्।
मैले मात्रै खाना बनाउँछ बच्चा भन्ने के खाएर तिम्रो बहिनीले नि बनाए हुन्छ।
पहिला पहिला त नआउँदासम्म बहिनीले कति चाँडै खाना बनाउँथे, आजभोलि तिमीहरू खिसाखिस गरेर बहिनीलाई कता बाहिरको काम लगा होली,
अब अहिले किन मैले तिम्री बहिनी यहाँ भाँडा धुँदा धुँदै बेलुकाको भाँडा त्यसै थियो, तिनी धुँदा धुँदै कहाँ गयो के होस् भन्दाखेरि निस्केर गई, कहाँ गई के हो, कहाँ गई के हो।
तिमीहरूको खिसाखिसले यो घर बिग्रिया क्या।
अब बिग्रोस् त मैले के गर्ने त, त्यसलाई पहिला पठाइदेऊ अनि
उसले उसको खिस गरेछ, उसले उसको खिस गरेछ, पहिला पठाइदेऊ।
त्यसलाई बिहा गरेर पठाइदेऊ अनि आनन्द हुन्छ।
बिहा गरेर कहाँ पठाइदिने म? आउनु पर्यो नि राम्रो कुल घरानको मान्छे।
राम्रो तिमीहरू राम्रा हुन पर्यो नि, राम्रो आउन त।
हामी के नराम्रो छौँ र?
मुखले म राम्रो छु भनेर भएन,
होइन, के चाहिँ नराम्रो देखिस् त? नराम्रो देखेको भए त चाहिँ किन आइस?
मलाई त फसाएका नि लमीले।
फसाउँछन्।
मेरो बाउलाई कुकुर भन्दा नि सस्तो भएको छोरी दियो नि नबुझिकन स्वात्त लाएर। मान्छेले आजभोलि बरु कुकुर बिराला दिँदाखेरि खाना दिन्छ कि दिन्न?
दियो, भाग्यले पाइछस् यतिको घर,
भाग्य जताबिति भाग्य,
गौरवमान
बुद्धि नहुनेका छोरी परे के गर्ने, यस्तैमा फालिदिए ल्याएर नबसेर भएन, कहाँ जाने त।
यतिको घर पाउनु तेरो लागि भाग्यको कुरा हो।
त्यही त,
कहाँको डाँडा पाखामा तेरो माइती एउटा चाहिँ ऊ खान नपाउने हुन्, आतोको ढेँडो खान नपाउने मान्छे अहिले भात चामल खान पाइछस्।
त्यही त।
पागल नबन, सुक्खा नबौला,
आँटाको ढिँडो र चामलका कुरा गर्ने नखोज। अहिले तिम्रो औकातको कुरा मैले गरिदिएँ भने फेरि
घर सरसफाइ गर, यताउति गर। के भएको हो र?
भन्न पर्छ। रिङ्गाटा राखा,
के भयो र?
के थाहा बोकेको हो कि ब्याउने बेला भएको हो कि?
बोकेको भए त खुसीकै कुरा भयो नि।
खुसीकै कुरा भयो, बेरोजगारी स्वास्नी पाल्न सके होइन, खुसीको कुरा भयो।
बढी नबोल है, च्याम्मा हानिदिन्छु अहिले मैले।
हान्न हान,
बेलुका आउने बेला म चेक गर्ने चिज लिएर आउँछु।
हस्पिटल लग्नु छैन के रे, उही घरभित्रै थुनेको थुनै घर के।
ए बाबा, हस्पिटल लग्ने फुर्सद आज मेरो
यहाँ सुन त बुढा, त्यो बहिनीको बिहा गरिदिउँ के, यसरी राखेर हुन्न, इज्जत जान्छ।
के इज्जत जाने हो र?
ए फलानाको बहिनीमा त के को खोट रहेछ, किन बिहा गरेनन्
होइन, तैँले मेरो बहिनीलाई देखि नखानुको कारण चाहिँ के भन् त?
त्यस्तो भन्छ कि।
देखि नसक्नुको कारण के त?
कुरै नबुझ्ने क्या, नराम्रो गरेर बोल्दा बुझ्छ, न नराम्रो गरेर बोल्दा बुझ्छ यसले।
सुन मेरो कुरा, यत्रो वर्षसम्म उसले उसको मर्जीले पनि गयो नि, हामी आफ्नो अब माग्न आएका मान्छे पनि चित्त बुझ्दा भएनन्। अब
होइन तिम्री बहिनी स्वर्गकी अप्सरा होइन, केही कुराको क्षमता छैन, त्यही खाना र हग्न बल्ल बल्ल जानी छे। त्यस्तै जाबीलाई भने जस्तो चाहिँ के खोजेको हो र भनेको के
जे भए पनि कन्ने केटी हो, त्यसलाई अब कन्ने केटीलाई अब हामीले त्यो राँडो फुडो त्यो स्वास्नी मरेका बालबच्चा भएका त्यस्तासँग कसरी दिने भन् त?
के हुन्छ र? कन्ने भनेर के स्वास्नी मरेको भनेर के निधारमा लेखेको हुन्छ? के हुन्छ र?
निधारमा नलेखे नि त तिनीहरूलाई पहिलाको नि त केही ग्रह दशाले केहीले मरे होला, उसको स्वास्नी भोलि हाम्रो बहिनी नि खतरक मरिन् भने के गर्ने?
काला आँखा भने त्यसरी मर्छन्, मरे मर्छन् त काला हाँसी मर्नेलाई के गर्ने
तँलाई त मेरो बहिनीलाई त मरे हुन्थ्यो, कहाँ गए हुन्थ्यो, अनुहार देख्न नपाए हुन्थ्यो भन्ने त छ नि। यिनीहरूको यही कलहले गर्दाखेरि मलाई एकदमै तनाव हुन्छ क्या। ल ल, के के गर्ने हो गरेर बस।
भनेर बुझ्दै बुझ्दैन क्या, कुरै बुझ्दैन क्या।
अब भोलिलाई छुट्टी मिलाएर, भोलि छुट्टी मिलाएर आम्ला, अनि त्यसपछि हस्पिटल जाने भयो भने जाम्ला, नत्र बेलुका म किट्स लिएर आउँछु के।
लोग्ने स्वास्नीको सल्लाह भन्ने हुन्न। भन्न त नि हुन्छ नि,
ए के गर्छ यो पागल नि?
म त भनेको केही बुझ्ने होइन।
यसको त दिमाग त बौलाइसकेको छ।
तेरो बौला नि तेरो खालको भनेको केही बुझ्दैन कि, नरिसाएर भनेर बुझ्छ, न सम्झाएर भनेर बुझ्छ। कस्तो चाहिँ होला त नि भनेको के। खर्च धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ, बाबुबाजेदेखि उल्टाको चलिआएको चलन हो। त्यसकी बहिनीलाई कहाँको राजकुमार आएर अमेरिकाको डोनाल्ड ट्रम्पको छोरो आएर बिहा गरेर लग्ने होला नि अब। कस्तो छ कस्तो छ।
भाउजूले बिहान बिहानै दिमाग खराब गरेर गाली गरेर ए बिहा गरेर जा उता माइतीपट्टि, भाउजूको माइती गाउँमा उहाँको छ अरे, कोहीको बुढी मरेको, कोहीको छोराछोरी भएको, कोहीको बुढी पागल भएको, त्यहीसँग बिहा गर भनेर दिमाग खराब गरेर मान्छेलाई यस्तो तनाव भएछ, फेरि तपाईँ हाँस्नुहुन्छ।
भाउजूले पनि के पो के कुरा गरेको त? कोही बुढा मरेको, कोही पागल भएको।
त्यस्तै छ अरे भनेर म बिहान बिहानै दिमाग खराब गरेर म त घरबाट निक्लेर गएर उहाँ बन्धारा गएर नुहाएर अनि आएको।
अनि भाउजूले त्यस्तो भन्नुभएछ, आफूले पनि त्यस्तो भन्ने र?
अनि के भन्ने हो त नि, अब सम्झाएर नि मान्नुहुन्न। ए म खै किन हो भाउजूलाई त्यत्रो विधि मलाई धेर भएको, जहिले सुकै त्यस्तो भन्नुहुन्छ।
हुन त मेरै आमाले पनि बिहे गर कि छोरा बिहे गर भनेर भन्छ, दिक्क गर्छ कि अब बिहे गर्छु भन्ने भन्दा अब यही उमेर भइसक्यो, अब भने जस्तो केटी पनि पाएको छैन, अनि बिहे नगर्ने आमा होस् भन्नेखेरमा, गर्दैन भन्नेखेरमा आमाले मार्ने गरी कराउँछ भने के।
चिसो लाग्छ जस्तो छ, बिहान बिहानै नुहाएर आएको चिसो पानीले। कराउँछ त नि, के गर्ने, तपाईँको आमाले कराउने, आफ्नो आमा नभएर अब भाउजूले आमाको साटो कराउने, के गर्ने होला त नि। म त दिमाग खराब भइसक्यो, अब जाउँ भने नि कहाँ जाने अब।
फेरि बस्तीमा पनि हामी आमा छोरा मात्रै बसेको छौँ हामी, अरू कोही पनि छैन, आमा छोरा मात्रै हो।
अब तपाईँको त झन् आनन्द रहेछ त आमा छोरा, अब आफ्नै आमा यसो एक दुई वचन भने पनि बरु ठिकै लाग्छ। अब आफ्नो त भाउजूले अर्काको छोरीले भन्दा मन दुख्ने रहेछ, के गर्नु।
आनन्द के आनन्द भन्नु, दिन राति बिहेकै कुरा गर्छ, दिन रात बिहेकै कुरा गर्छ।
अनि गरे भइगयो त, तपाईँ त अब के भयो त अनिखेरि।
गर्नु त गर्ने हो नि त, फेरि तिमी पनि मान्नु पऱ्यो नि त, तिमी माने पो बिहे गर्ने। अब तिमी पनि समस्या, मेरो पनि धेरै समस्या छ के।
मैसँग किन गर्ने त, अरूसँग गर्नु न त।
अब अरूसँग मन खाएको छैन, मन खाएको तिमी माथि नै हो।
ए अब तपाईँ त तामाङ हो कि के हो जस्तो लाग्छ मलाई त। अब मेरो भाउजूले त फेरि जात हालेर चालिस भनेर बेला बेला गाली गरे गरे गर्नुहुन्छ जहिले सुकै।
कहाँ तामाङ राई भन्छ, पौडेल हो क्या म त उतै तामाङ राई अनि होइन र, अनि उतै बसेर बसेर हुर्के भए पो अनि भाषा पनि उतै उतै जान्छ त।
पौडेल हो र? त्यही त, बोली सुन्दाखेरि त तपाईँ त यसो विचार गर्दाखेरि त म त बाहुन त पौडेल त होइन जस्तो लाग्छ।
तामाङ राई लिम्बू केही हो जस्तो लाग्छ। भाउजूले फेरि अब यस्तोसँग गयो भने त खुट्टा सुट्टा भाँचेर मार्नुहुन्छ होला, जात हालेर जालिस भन्नुहुन्छ जहिले।
बाहुन पौडेल हामी हो, हामी त्यही गाउँमा सानोदेखि त्यहीँ हुर्केको, त्यही बसेपछि अब उनीहरूकै भाषा बोल्नु जानिन्छ, अब यताको भाषा बोल्नु जान्दिनँ, त्यही भएर नि।
त्यही त नि, हामी नि हुन त पोखरेल हो, जात त मिल्ने रहेछ।
ए के हुन झन् पोखरेल म झन् उपट्टि बाहुन पौडेल झन् हुन्छ।
अब यत्रो बुढो भइसक्नु भएको अनि साँच्ची बिहा गर्नु भएको छैन र? बिहा गरिसक्नु भएको होला क्या तपाईँले मसँग झुट बोलेको हो कि?
मैले बिहे गरेँ भने यही कुरा सबै कुरो तिमीलाई भन्थेँ त।
कतिले त जात ढाँटेर बिहा गर्छन् रे, अब कतिले घरमा बुढी भई भई छैन भनेर बिहा गर्छन् भन्छन्। त्यही भएर मलाई त कस्तो डर लाग्छ, विश्वासै गर्न सक्दैन कोहीलाई, त्यही भएर अहिलेसम्म बिहा नगरेर बसेको।
ल डराउनु पर्दैन, विश्वास गर्नुपर्छ। म उपट्टि बाहुन हो, अरूले ढाँटेर बिहे गरे पनि म ढाँट्दिनँ। म के अरे मलाई माया भन, म तँलाई धेरै माया दिन्छु, बरु मलाई माया बरु राख्दिनँ।
हुन त हो क्यारे, अब फेरि
बरु यहीँ मन्दिर रहेछ, बरु यही मन्दिरमा बाचा कसम खाउँला। बरु भन्छौ भने कहिले अब भोलि हुन्छ कि अब कहिले हुन्छ भन्छ भने बरु बिहे गरौँला, भागौँला। अब घरमा माग्नु आउँ भने अब तिम्रो भाउजूले नाना भाती कुरा गरेर
आउनु न त, अनि किन डराउनुहुन्छ त नि? अब तपाईँ र हाम्रो जात पनि मिल्ने रहेछ, तपाईँ अब पौडेल हामी पोखरेल, अब जात नमिल्ने नि होइन, किन डराउनुहुन्छ त? घरमै माग्न आउनु। मेरो दाइ पनि सोझो हुनुहुन्छ, भाउजू मात्रै छुच्ची हो। मेरो दाइले त दिनुहुन्छ क्या, दाइ त एकदमै सोझो हुनुहुन्छ, भाउजू मात्रै अलि छुच्ची हो। अब म कन्या केटी भएको भएर उता अब त्यस्तो बच्चा भएको बिहा गरिसकेको कुरा आएको भएर दाइले नदिनु भएको हो। तपाईँ कन्या केटा भएपछि त दाइले त दिनुहुन्छ क्या, कुरा मिलाउनुहुन्छ, आउनु घरमै, डराउन पर्दैन।
म डराएको होइन कि अब फेरि म आएँ भने अब कुन जातको के थरी हो भने नाना भाती कुरा गर्छ।
अनि भने के भयो त नि? तपाईँ अब पौडेल मान्छे त पौडेल हो भन्दा भइगयो त, किन आत्तिनु डराउनु के?
फेरि मेरो बोली पनि राई र तामाङ जस्तो भाषा जान्छ, त्यही भएर अलिक गाह्रो पर्छ। बरु
भाषा जाने त बरु केही थिएन, आँखा पनि यसो हेर्दा त तपाईँ त अब त्यही तामाङ अब ऊहरू राई लिम्बूहरू जस्तो छ कि तपाईँको त आँखा पनि।
भाषा जान्दैन, कुनैको आँखा ठुलो हुन्छ कुनैको सानो हुन्छ नि त आँखा पनि।
हुन त हो क्यारे, तर पनि ठ्याक्कै अब तपाईँ त्यस्तै नै लुक्स छ क्या तपाईँको त।
ए बाबा विश्वास गर न, मैले भनेपछि त भइहाल्यो नि त।
अब त्यस्तो हो भनेदेखि त नडराउनु के, घरमै आउनु माग्न भनिरहेको छु त, दाइले दिनुहुन्छ, भाउजूले पनि अब जात मिलो भने त दिनुहुन्छ।
अनि अब मागेरै अब बिहे गर्नु पऱ्यो भने अब मेरो स्थिति पनि छैन, अब मेरो आमा पनि कमाइ छैन, अब म पनि अब बाहिर अब कमाउनु पाएको छैन, म पनि त उपट्टि बाहुन नै हो के, ढाँटेर अब के चाहिँ भएर अब मागेर बिहे गरेमा धेरै खर्च पनि लाग्छ। अब सुन भन्यो, गहनाहरू भन्यो, अब कपडाहरू भन्यो, अब यति के के माग्छ त सबै त्यो रित पुऱ्याउनु पऱ्यो, दिनु पऱ्यो, दिनु सक्नु पऱ्यो, त्यही भनेर भनेको मैले।
अब गहना त के अब मैले लाउने हो, अब पछि बिहा गरे पनि दाइ भाउजूले लाउने होइन। अब गहना त बरु नगरौँला थियो, अब तपाईँ माग्न आएदेखि त अब माग्न आउँदिनँ भन्नुहुन्छ, के गर्ने त? अब भागेरै बिहा गर्ने हो त?
अब मान्छौ भने अब भागेरै बिहे गरौँ न त।
म त सकेसम्म त अब घरबाटै दाइ भाउजूले सल्लाहले बिहा गरेर जान पाए हुन्थ्यो भनेको हो।
अनि
अब तपाईँको नि गाह्रो रहेछ, अब के गर्ने त? अब कहिले भाग्ने हो त नि?
भोलि नै भागौँ न त, भोलि नै भागौँ।
भोलि नै भाग्ने
अनि केही समयपछि पैसा अब कमाइसकेपछि जमाइसकेपछि अनि घर पनि आउँला, अनि दाजुभाउजू पनि भेटौँला, अनि के के रित आउँछ त्यो रित पनि हामी गरौँला।
हुन्छ त नि। फेरि उहाँ गाली गर्न थालिसक्यो होला नि भाउजूले। म गएँ, बाहुन त उपाध्याय बाहुनै हो नि।
ल ल बाहुनै हो त, म कतिचोटि भन्नु रे,
फेरि भाउजूले थाहा पाउनु भयो भने अरू जात हो भने मार्नुहुन्छ, त्यही भएर सोधेको, नराम्रो नमान्नु है, भाउजूले गाली गर्नुभएको थियो त्यही भएर फेरि हो कि होइन भनेर सोधेको हो।
म किन नराम्रो मान्नु त। ल ल भोलि अब भागेर जाउँला अब भनिहालेँ, उपट्टि बाहुन हो भनेर अब ढाँटिहालेँ।
ए आफूले स्वाद भुँडी भरियो। अब पिर भनेको त्यही पोही भनाउँदाको पोही भनाउँदो नि गइ पो सको स्वाद सुत्छु रिङ्गाटा लाखा। अब आफ्नो ज्यानभन्दा ठुलो के छ र बाबै, ज्यानले सके संसार छ, ज्यानले नसके केही छैन। रात गयो अग्रात पलाउँछ, आजको दिन बाँच्न पाए भोलिको दिन देखिन्छ बाबै। त एउटी अलक्षिणी भनाउँदिनँ जेसुकै खान्छे। हुन त गइछे ठमक ठमक पर, त्यसको दाइले लुकाइ लुकाइ पैसा दिँदो घिचेर आउले नि मजाले त्यसले नि, कहाँ कम कि छेर त्यो चण्डाल नि झन्।
त्यसलाई बिहा गरेर पठाउँदा दिन त म त सासू मर्दा भन्दा नि खुसी हुन्छु होला बाबै। सासू मर्दा नि म त्यति खुसी भएको थिइनँ होला। त्यो मर्दा, ए त्यो मर्दा भन्छु, थु थु थु, मर्न त नमर्छु आबै अल्पायुमै। अब बिहा गरेर जाँदाखेरि चाहिँ ढुक्क मन हुन्थ्यो, के गर्ने दिक्क लाग्छ सम्झेर पनि, गतिलो घर परेन।
भाउजू खाना बनाउनु भयो?
खामला त ठिक्क पार्दैछु गएर भाग घिसार, लाज शर्म नभए कि नकटी त अहिले आएर त भात पकाउनु भयो पो भनिदिइरहेछ।
तपाईँले खानुभयो त? तपाईँले खानुभयो त?
खाएँ मैले,
सुतिरहनु भएको रहेछ।
गोठालो राखे जस्तो मजाले भात पकाइस्। भाउजूलाई सन्चो छैन, रिङ्गटा लागेछ, दुई जिउको भाउजू के हुन्छ कसो हुन्छ, अब हुन नि सक्यो नि त।
दुई जिउको हुनुभयो र?
के अनौठो पर्छ तैँले बोके भए पो अनौठो पर्नु, मेरो त पैसा आफैमा छ।
होइन, हिजो अस्ति केही कुरा भएको थिएन, बिहानसम्म केही भन्नुभएको थिएन, अनि त्यही भएर।
के पहिले हल्ला गर्नुपर्ने मैले? अब रिङ्गटा राखा हो कि भन्ने कुरा हो नि। गतन बतासा केही पका छैन, पाक्दैन। अब पकाउने पनि समय हुन्छ, तँलाई जतिखेर भन त्यतिखेर आएर चुल्हा आगो ठोसेर पकाउन मिल्छ? टाइम टेबल भन्ने कुरा छैन।
किन अनि तपाईँलाई भोक लागेको छैन खाना नखाने र?
लाखैन म त भोक सोक, के को भोक लाग्ने हो, सोक लाखा मलाई त।
अब गर्भवती भयो कि भन्नुहुन्छ, यस्तो बेलामा त झन् खाना पर्छ।
जानकारी जानकारी किन तैँले बोकेर थाहा पाइस् पहिले?
होइन,
कसरी थाहा हुन्छ त नत्र?
पहिले पहिले भाउजू अरू अरू गाउँले भाउजूहरू काकीहरूले नि भन्नुहुन्थ्यो, अनि त्यही भएर सुनेको।
बिना स्वादेका कुरा नगर, भित्रसित्र जान पर्दैन। ए छामछाम र छुमछुम सिरानीमा राखेको पैसा पनि छैन, केही छैन, कहाँ लगेको?
मैले त्यस्तो चाहिँ गरेको छुइनँ है भाउजू, पैसा सैसा त मैले चलाएको छैन।
के थाहा के गरे के होस् के नगरे के होस्, म त थाहा पाउन्न है। चापी लाएर हिँड्ने नि कोठा चापी लाएर हिँड्ने भने जस्तो हुने, नलाए पनि सिरानीमा राखेको पैसा नरहने, केहीमा राखेको पैसा नरहने।
किन यत्तिकै मलाई दोष दिनुहुन्छ क्या भाउजू?
ए दोष दिए होइन,
तपाईँहरूको लागि म साह्रै नै धेर भएको जस्तो छ क्या।
कति नबुझेको हो, 50 चोटि भनेछु त।
जे पनि दोष लाउने, नगरेको कुरा नि दोष लाउने,
उमेर पुगेर ऊ भएको मान्छे पनि धेरै नभएको र थोरै हुन्छ, केटाकेटी हौ र।
साह्रै धेर भएको छु। ठिकै छ, अब यस्तै व्यवहार गर्नुहुन्छ भने गइदिउँला नि त घर छोडेर, स्वाद आनन्दले बस्नु होला।
गइदेऊ त भनेको नि, केटा ल्याएर त्यत्रा 50वटा देखाउँदा पनि जाने होइन।
अब के गर्ने त?
जाम्ला बाबा करिमाले दिएको घर, खाम्ला बाबा पाखुराको भर भनेर हिँड्न पर्छ आइमाईको जात भएपछि त।
के साह्रो यति साह्रो गर्नुहुन्छ क्या भाउजू? यति साह्रो पनि नगर्नु, तपाईँ पनि एउटा छोरी मान्छे हो, मैले नि त्यत्रो दुःख गरेको घर हो, के त्यति साह्रो भन्नुहुन्छ क्या? म यतिकै खानाको लागि यहाँ कमाएर बस्न आएको त होइन त, कमाएरलाई पनि यति साह्रो त भन्न मिल्दैन क्या।
ए कमारै होस् कि जेसुकै होस्, छोरी चाहिँ अब माइतीको भनेको कमारै हो, आफ्नो घर जाने गरी खाने।
ठिकै छ, अब तपाईँहरूले अति नै गर्नु भएको, एक दिन गइदिन्छु घर छोडेर, आनन्द स्वाद बस्नु होला।
ठिक्क पारेर राखिस् होला के अनि जान्छेस् नि नाक काटेर हाम्रो, हामीले दिएका छ नजाने, जान्छु जान्छु भनेर धम्की दिने कसलाई धम्की दिए कि होस्?
नाक काटेर गइन्न भाउजू, गइन्न। नजानु गइसकेपछि गतिलैसँग, आफ्नै जातकैसँग गतिलैसँग गइन्छ नि, किन जाने हो र अगतिलोसँग त?
जालिस जस्तै छेस् गतिलैसँग जानेलाई त यिनताका किन रहन्थिस् र।
तपाईँहरूले अति नै गर्नु भएको, यो तपाईँहरूको व्यवहारले गर्दा त म त नझुन्डेर मरम न फदालेर मरम जस्तो भइसकेँ।
अब फङ्क हाल्न भिर छैन, अब झुन्डिनलाई घर बलियो नाम्लो छैन, त्यही भएर बचिसेस्। जति भने नहुने, गए हुन्न फेट्ट बिहे गरेर। ए होल्याङ पोल्याङ परे हिँडे।
होइन नातिनी के गरेको है? कुरै कुरा टाँसेछ। होइन दिनभरि लखर लखर हिँड्छ, कहाँ चाहिँ गएको हो, रात परिसक्यो, यो छोरा अहिलेसम्म आउँदैन। बिहा गरिदिएको भए पनि त मलाई आनन्द हुन्थ्यो, यसरी बेलुका भएपछि त खाना बनाउन सुरु गर्न हुन्थ्यो बुहारीले। होइन कहाँ चाहिँ गएको होला, यतिखेर भइसक्यो आउँदैन त। के गर्ने होला, के खेलेको है नातिनी? धेरै
आमा के गनगन गरिरहनु भएको?
गनगन नगरेर के गर्नु त?
छोरी पनि खेलिरहेको छ।
अब तँलाई जतिखेर नि बिहान निस्किएदेखि बेलुका मात्रै घर छिर्ने हो, दिनभरि घरमा काम छ, आमालाई सहयोग गर्नुपर्छ भन्ने छैन। त्यही भएर
काम पऱ्यो क्या, काम पऱ्यो कि आमा?
के काम हो फेरि?
अब गतिलो केटी भेटेछु मैले, तर उहाँहरूको थर पोखरिने अरे।
के को गतिलो केटी भनेर यस्तो यस्तो देखाउने के? ए कुखुरा जस्तो पायो क्या?
अनि त्यहाँदेखि मैले ढाँटेको छु, हामी उपट्टि बाहुन हो भनेर भनेको छौँ। त्यहाँ फेरि कुरो खुस्केला, कुरो खुस्क्यो भने फेरि आउनु मान्दैन।
होइन के नचाहिँदो कुरा गरेको के? किन ढाँटेको आफ्नो थर?
हामी त्यति मैले गरेन भने त्यो आउनु मान्छ त। उपट्टि बाहुन हाम्रो भनेर हामी सबै मैले कुराकानी मिलाएछु। यो मेरो छोरी पनि मेरो नाति भनेर नभन, फेरि पछि गाह्रो पर्छ।
नातिनीले नातिनी नभनिकन के भन्ने त?
उता काकाको छोरी यसो नातिनी पर्छ भन्ने कुरा मिलाउने नि त।
अनि भोलि बिहान ढाक्ने कुरा छ, 5000 पैसा रेडी पार्ने आमा।
होइन के छोरा, ढाँटेको कुरा र फाटेको लुगा लाएर कति दिन जेलसम्म जिन्दगी चल्छ भन त? किन ढाँटेर बोलेको? हामी भोलि पर्सि तैँले ढाँटेर त लिएर आउँला, भोलि पर्सि हामी यहाँ कुरा गरेको कुराकानी गरेको सबै बुझेर तिमीहरू त तामाङ पो रहेछ भनेर त्यसो भनेर छोडेर गयो भने के गर्छ हो?
छोडेर जाँदैन आमा, छोडेर जाँदैन। हामी उतै अब तामाङ बस्ती र राई बस्तीमा हामी बसेको थियो। बसै उनीहरूले यहाँको भाषा हामीलाई बोल्न आउँदैन भनेर भन्ने हो कि। अनि फेरि एकचोटि बिहे गरिसकेपछि ए घर छोडेर बाहिर कतै पनि हिँड्दैन कि।
त्यही त नहिँडेको भएर त यसको आमाले फुत्त छोडेर गएको त। त्यो यो दिमागमा छैन, यो दिमागमा बरु सिधै भने भए हुन्थ्यो नि, आए आउँथ्यो नआए नआउँथ्यो। अनि
त्यसो भन्नुहुन्न क्या आमा। अब यसको आमा मलाई छोडेर हिँड्यो भने त्यो हिँड्छ, त्यो हिँड्दैन। फेरि मैले नि त मन पराएको छु नि त।
फेरि कहाँको रहेछ त?
त्यही पल्लो गाउँमा के आमा, पल्लो गाउँ रहेछ नि त। म यसो डुल्दै घुम्दै हिँड्दाखेरिमा बाहुनको छोरी हो। एकचोटि घर गरेर खाइसकेपछि विश्वास हुन्छ, त्यसरी छोडेर जाँदैन के।
पल्लो गाउँमा खोजखोजै छोरी रहेछ त फेरि। अनि साँच्चै भोलि ल्याउने नै हो त?
ल भोलि त ल्याउने नै हो कि आमा।
अनि फेरि तैँले भने जस्तो उसले तँलाई मन परेको छ त?
अब कस्तो मन पराउँदैन, मलाई देखेपछि यस्तो मन पराएर चाहिँ कुरा गरेको नि त। अनि मैले पनि मन पराएको थिएँ। अनि एक कुरा राखेर अनि भोलि बिहान भागेर हाम्रो कुरा राखिन्छ, त्यही भएर पैसा चाहिँ बेलुकै यसो गर्नु है आमा।
अब त्यस्तो नै हो भने त अब भोलि पर्सि अनि टाटा यता सुन, यसले भोलि पर्सि अनि बाबा बाबा भन्दा बोल्यो भने के भन्छौ के?
पहिला सम्झिने नि नातिलाई यस्तो भन्नुहुन्न है, बाबा बाबा भन्नुहुन्न है भनेर भन्ने हो के।
अब भन्न त भन्छु नि, अहिले हामीले भने जस्तो अब भोलि पर्सि त अनि एक न एक दिन त बाबा भनेर बोल्यो भने त्यतिखेर चाहिँ आफै विचार गर ल। अब पैसा सैसा भनेको तल गएर त्यो भेडी तामाङ छ नि, भेडा भन्ने हो, त्यहीँ गएर मागौँला मैले।
बिहे गरिसकेपछि त बाबा भन्नु कि जे भन्नु भन्नुहोस् न, ल्याइसकेपछि त्यो कुरा अर्को भइहाल्यो नि त।
अनि
त्यहाँ त के छ नि त।
पहिलाको जस्तो गरेर चाहिँ फेरि छोडेर जाने खालको चाहिँ हुँदैन फेरि, मैले भनिरहेको छु।
ल कि ल, एकदम पक्का वचनको पक्का छ त्यो केटी। बरु त्यो भेडे काकासँग पैसा मागेर रेडी पार्नु होला।
ल्याउँछु म अब तलतिर गएर यसो गरेर ल्याउँछु।
छोरी भोलि म तिम्रो मम्मी लिएर आउँछु, त्यतिखेर चाहिँ मलाई बाबा भनेर भन्ला, मलाई अङ्कल भन्नुहोस्, बाबा भन्नुहुन्न है त्यतिखेर।
हजुर। हजुर। हस्।
अब पछि अनि 2-3 दिन 6-7 दिन भएपछि बल्ल पछि बाबा अब भन्नु ल,
हस्। हुन्छ।
ल नि त ल, अब रात पनि परिसक्यो, साँच्ची नै मन परेको नै हो भने अब भोलि ल्याउने नै छ भने भोलि बिहानै गएर म पैसा लिएर आउँछु, 5000 रुपियाँ लिएर आउँछु। अनि ट्याममै तिरा फेरि म बुढीले त तिर्नु सक्दैन हेर।
म ट्यामै दिन्छु हो।
अनि अहिले रात पर्न लागिसक्यो, खानासाना पकाऊँ, अहिले खाऊँ।
ल ल ल ल ल छोरी पनि हिँड ल, ल हिँडेर जाऊँ ल।
लु हिँड हिँड नातिनी। आयो यो बुढेसकालमा के के सुन्नु पर्यो हो, के के सुन्नु पर्यो हो।
ल ल मैलो हुन्छ ल, अब ल
अब फेरि भोलि बिहान दिने हो कि नदिने हो पैसा, दिन्छन् होला मैले भनेपछि त।
उठेर हिँड न।
के गरेको के नातिनी, उठा उठा।
बत्ती बाल्नु भएको छैन?
ऊ यस बेला तन्केर बसिछे, कोहीका घर बाबा 4 बजी उठेर धन्दा गर्न पर्छ।
चिया त राख्दैछौ नि,
राख्दै छैन, यही राखिदेऊ तिम्रो भाग काटेर। ओहो, मैले के भागै मासेर खान्छु जस्तो मान्छौ?
कुकुर र बिरालो जस्तो गर्छौ। हिजो पनि खाना नबनाएर दिनभरि त्यत्तिकै बसेछ, बिचरा भोकभोकै बसिरे,
उसले पनि त बनाए भए हुन्थ्यो, मलाई रिङ्गाटा लागेको थियो, सन्चो थिएन, के उसको हात भाँचिया थियो?
आखिर बोकेको त रहेनछ।
अब बोकेको हो कि होइन तिमीलाई कसरी थाहा हुन्छ?
किड्सले त्यत्रो बेलुका चेक गर्दा हुन्न, एउटा मात्रै हुन्छ गलत भयो भने दुईटा तिनटा चेक गर्दा नि उही आएपछि त हुन्न।
त्यो त गलत पनि त हुन सक्छ नि त, एक्सरे गर्नुपर्छ। ए त्यो किट चाहिँ कहाँबाट डेट गएको सित्तैको उठाएर ल्यायो होला, अनि कहाँबाट हुन्छ र डेट भएको ल्याए भए पो लु थाहा पाएछ भन्नु,
पागल जस्तो कुरा नगर है। त्यत्रो पैसा हालेर किनेको एकदम ग्यारेन्टी हुन्छ भन्थ्यो।
ग्यारेन्टी हुन्छ।
ए कहाँ निस्किस् त नानी बिहानै बिहान?
दाइ म निक्लिन लाग्छ,
ए के हो पोको नि छ त, जुरुक्क उठेर पहिला हिँड्न थाल्यौ क्या?
पहिल्यै जान पर्यो नि। अब तपाईँलाई जाताविधि धेर भएको छु, अब पहिले गयो भने तपाईँलाई झन् खुसी हुन्छ त नि।
के भन्छ?
कहाँ जान लाग्यौ?
जहाँ गए नि तपाईँलाई जान दिशा भने होइन म।
कहाँ जाने होस् र नानी?
त्यो रिताको दाइ भाउजू बाउआमा उता काठमाडौँतिर गएका रहेछन्, उनी एक्लै छ अरे, एक दुई दिन बस्दिन आइज भनेर भन्थे।
अनि यति बिहानै जानु पर्यो झिसमिसेमै? के रातभरि डर नलाग्यो? अहिले बिहान उज्यालो भएपछि डर लाग्ला अरे।
अहिले बिहानै जाने हुन्थ्यो क्या,
अनि बाबामा जाँदा नजाँदै त्यहाँ पुग्नु पर्ने हो?
पुग्न पर्यो त अनिखेर।
खै फोन लगा त एकचोटि सोधौँ।
किन लाउनु हो र फोन?
साथी होला हुन् नि त उनीहरू, सानैदेखि सँगै पढेको।
त्यही त फोन लगाएपछि सोध्न के भयो त? बोल न तिमी।
के भयो र बोल्न त अब उसले किन घरतिर?
खै के लिएर हिँडेछ हेर।
ए बाबा छोड्दैन बहिनीको सबै कुरा किन चेक गर्नुपर्छ तैँले?
रिताकोमा जाँदा यत्रो लुगा बोकेर किन जानुपर्छ? यो साडी के गर्ने होस् र रिताकोमा जाँदा?
मेरो त्यो आमाले दिनुभएको साडी हो, लगे त।
अरे छोडिदेऊ के, टिकटक सिकटक बनाउँछन् यताउति गर्छन्,
अनि आमाले दिएको साडी चाहिँ बोकेर हिँड्न पर्छ? यी कुर्ता बोकी छे के हो र खास चक्कर?
बोक्छु त अनि तपाईँले के भयो त मेरो? अब तपाईँको
पेटीकोट पनि बोकी छे।
सबै कुरा किन हेर्छस् के?
बोकेको होइन।
छोडिदे बहिनीको सबै कुरा।
यस्तै गर्नुहुन्छ क्या दाइ तपाईँले, माया गरेर के गर्ने?
लैजा लैजा लैजा, जा जा
होइन अब रिताकोमा त्यत्न जानलाई
भाउजूले यस्तो गर्नुहुन्छ, त्यही भएर मलाई
जा जा, पुगेर फोन गरिस् है।
हुन्छ दाइ।
यत्रोको साडी यत्रोको लुगा लिएर किन जान पर्छ कै हो?
तपाईँ यति सोझो इमान्दार दाइले कस्तो भाउजू लिएर आएको क्या दाइ, त्यही भएर मलाई यो घरमा बस्नै मन लाग्दैन, जहिले सुकै जा
के भयो त?
लु लु लु
मात्रै भन्नुहुन्छ।
खै तिमीहरूको गर नमिल्या कि के नमिल्या, म त दिमाग खराब हुन्छ भने।
बेहोरा नमिल्या नि म कहाँ खानदानकी छोरी कहाँ यो?
हुन्छ खानदानको।
हेर्नु त जहिले सुकै त्यस्तो भनेर भन्नुहुन्छ। हामी चाहिँ के नखाइकन छाकै टार्न नसक्ने मान्छे हो र?
ए यसका बाँदर लड्ने
त्यस्तो भएदेखि किन आउन पर्थ्यो?
चुप्प लागे थुतुनोमा हानिदिउँला अहिले।
भिरमा यसका माइती भएको भाग्यले यो घर परेछ सम्ममा।
त्यस्तो रहेछ यहाँ त जहिले सुकै तपाईँ नभएको बेलामा त मलाई त यति वचन लाउनुहुन्छ कि तिमीहरू माग्नेको खाल, म त्यस्तो खानदानको भनेर जहिले सुकै त्यस्तो भन्नुहुन्छ।
यसको कुरै नसुन के नानी। चिया खाइस् त?
मेरो मन कति दुख्छ होला। छैन खाएको,
चिया खा, चिया खाएर जा,
बेहोरै वचन लाउने भएपछि लाउनु परिहाल्यो नि।
उतै गएर खान्छु अब।
चिया खाएर जा नि त।
होइन उतै गएर खान्छु दाइ, खाँदैन।
हो
पहिला हिँड्ने कि त होइन, हिँडेको हो भने भनेर जाऊ।
पैसा सैसा छ कि छैन त?
पैसा चाहिँदैन दाइ, तिनजनालाई किन पैसा चाहिने हो?
लुगा यत्र चाहिने, लुगा त फेरि अमेरिकै जान ला जस्तो गरेर पोको पारेर
कहाँ छ फेरि?
अब
हिँडेको थियौ।
ल 1000 रुपियाँ छ, ल यो राख।
अमेरिकै गए नि जान्छु त नि। धन्यवाद दाइ,
किन दिन पर्यो यत्रो पैसा?
अरे नचाउ के,
त्यसमा जानलाई हजार हजार रुपियाँ, यहाँ नुन तेल छैन।
त्यही गर्नुहुन्छ।
कस्तो बदमास। दे त,
गाडी भाडा किन चाहियो? 100 रुपियाँ लगाए हुन्छ। गाडी हिँडेर जाने ठाउँमा यत्रो लुगा हजार हजार रुपियाँ दिन्न म त, दिन्न।
दे भनेको तैँले मान्दैनस्। दे त्यहाँ दे।
यहाँ नुन तेल छैन, दिन्न।
तँलाई मैले 5000 दिने भए दे, नत्र भने तँलाई फेरि मैले त्यो पनि दिन्न। तँलाई अहिले मैले 5000 दिन्छु, दे
भइगयो दाइ, छोडिदिनु।
ल ल्याऊ 5000 पहिला।
तुरुन्त पहिले त्यहाँ दे बहिनीलाई।
भइगयो क्या दाइ, छोडिदिनु।
बिचरा यसलाई केही खान्छ, यत्रो उमेरको मान्छे, यसलाई नि कसले दिन्छ?
अब
बाबाआमा छैनन्, कोही छैनन्, दे।
मेरो लागि भाउजूसँग झगडा नगर्नु क्या दाइ, छोडिदिनु।
दाइ भाउजू भनेको उसको लागि बाबुआमा जस्तै हो। They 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 छिटो दे, 5000 दिन्छु क्या तँलाई,
दिन्न म त, दिन्न, दिन्न के त्यो 5000 ल्याऊ, यहाँ ल्याऊ।
ले।
चिया बोकेर चोलो के मलाई।
छोडिदिनु क्या दाइ, म गएँ।
त्यही भएर त ले भनेछु त। दे के दे, दे बहिनीलाई दे, दिएर पठा
ल ल ल, दाइ भाउजूको घर बिगारेर खा हाँडीको दे.
पैसा ले।
बाबुआमा नि टोकी टोकाइले अब भाउजू टोक्न खोजिछ टोकाइ।
घर बिगार। कति छुच्ची हो, कति छुच्ची हो यो।
जहिले सुकै यस्तै भन्नुहुन्छ।
जा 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 नानी जा।
ठिकै छ भाउजू, अब के गर्ने, मेरो भाग्यमा यस्तै भाउजू लेखेको रहेछ, त्यही भएर त्यस्तो भयो।
के अरे चिसो भइसक्यो। पिरनगर पिरनगर फोन गर्छ है,
ए फर्केर नआए नि हुन्छ। यो रिताकोमा हिँड्ने कि यो पहिला हिँड्ने कि मलाई थाहा नत्र रिताकोमा जान ती साडी आमाको साडी किन लानु पर्छ?
पागल जस्तो त बाउलाई जस्तो कुरा नगर है।
रिताकोमा जानु, रिताकोमा जानु कोही लुगा बोकेर हिँड्छ? दैलो मुनिको घरमा जाने एक झोला लाटो, एक नम्बरको लाटो।
ए बाबा दुई चार दिन बस। दैलो मुनि हो, उहाँ हो इमाटो
जहाँ भए पनि त त्यहाँ जान 3-4 जोड लुगा लिएर जान पर्दैन क्या लाटो। तेरो बुद्धि, तेरो बुद्धि साडी लाएर कहाँ जाने हो?
खेर्छन् के गर्छन्। तेरै बुद्धिले अहिले झ्याप्प हान्छ यसको बुद्धि बुद्धि भनेर।
बिहान हिँड्ने के हो र त? हजार हजार रुपियाँ ले, 5000 ले।
यो आइमाईको दिमाग हेर्छ र यो आइमाईको दिमाग हेरेर म दङ्ग पर्छ। ल तेरो चिया खा। अच्छा तँलाई
चिया पकाएर खुवाउनु छ अझ यहाँ त तेरो ढाड भाजिन भने कहिले ल्याएको कुर्सी होइन यो नि।
तेरो त मैले खुट्टा भाँच्छु।
लु हिसाब किताब बराबर।
कस्तो पागल अलक्षिणी, कति अलक्षिणी आइमाई रहेछ।
मैले पकाएको चिया त्यस्तो भएपछि लु तर त्यस लक्षणको कस्तरी आयो मर्नलाई। यस्ता बनाएर बिहानै यो चिसोमा उठेर चिया बनाएर दिएको त फालेर हिँड्दो रहेछ। भोलिबाट खालास चिया खालास। यसकी बहिनी त भगवान् पहिला गएर यसको नाक काटे नि हुन्थ्यो नि, तल्ल खान्थ्यो अनि।
एकछिनमा आइहाल्छु भन्थ्यो, अहिलेसम्म आउँदैन त।
हजुरआमा, मेरो बाबा खोइ?
हजुर, आफै आज बाबा भन्नु हुँदैन, आउँदै हुनुहुन्छ के? हस्,
बाबा चाहियो के?
त्यो त बाबा आउनुहुन्छ के, बाबा चाहिँ नभन है।
कतिखेर आउनुहुन्छ र अनि बाबा?
खोइ छिटै आउँछु भनेर जानुभएको थियो तिम्रो बाबा। अङ्कल भन है, एक दुई दिन है।
हुन्छ।
कहिले हेरौँ जस्तो कहिले भेटौँ जस्तो भइसक्यो बुहारीलाई।
कति टाइम लाग्यो हो, कताबाट आउने हो फेरि? तिमी भित्र गएर बसौ जाऊ।
नाइ, म यहीँ बस्छु।
के गरेको त नि, के हेरेको त?
आमा,
आइ हो आमा।
मेरो आमा
नमस्कार आमा।
छोरी।
अङ्कल।
भाटु नानी
हजुर,
कति समय लाग्यो त? मैले त यहाँ बाटो हेर्दा
नानी चाहिँ को हो त?
त्यो
नानी त्यो परे गाउँको अङ्कलको छोरी हो क्या,
म एक्लै भयो भनेर यहाँ लिएर राखेको हो क्या साथी।
ए साथी ल्याएर राख्नु भएको?
यसो यसको अब भरै हुँदैन छोराको।
को हो अङ्कल?
ए
मम्मी।
मम्मी? आन्टी होइन?
मम्मी भने पनि आन्टी भने पनि त अब सानो नानालाई त मम्मी सरिया हो नि त,
हो।
हो नि नानी।
अनि कति समय लाग्यो त?
आमा बुढा, आमा पनि यसो हेर्दाखेरि त तामाङ जस्तो देखिनुहुन्छ त नि।
होइन के? अब लाग्यो, अब हेर्दाखेरि देख्दा त्यस्तो लाग्यो होला। हामी उपट्टि बाहुन हो के,
हो आमा,
के हो अब कान राम्रो सुन्दैन के भनेको
तपाईँहरू के थरी हो र आमा?
उपट्टि बाहुन के हामी
उहाँले त चुप लाग्नु के तपाईँलाई सोधेन, उहाँले त फेरि पौडेल हो उपाध्याय बाहुन भनेर ल्याउनु भयो।
हो कि न? हो
यसो हेर्दाखेरि त तपाईँ त यसो हेर्दा तामाङ जस्तै देखिनुहुन्छ, उहाँ पनि त्यस्तै देखिनुहुन्छ।
होइन कि नानी, हामी त बाहुनै हो। यसको हजुरबाउ त झन् पहिला पहिला त पण्डित हुनुहुन्थ्यो। हामी चाहिँ यसो अलिक पल्लो गाउँ बस्ने बेलामा तामाङ गाउँमा परेको भएर अनि कहिले कहिले
हो र? होइन, अनुहार पनि त्यस्तै रहेछ, अनि त्यही भएर बोली मात्रै होइन, बोली मात्रै भए त मैले केही भन्थेन।
होइन, हामी त्यस्तो तामाङ सामाङ केही चाहिँ होइन नानी। अब यो कुरा छोडिदिउँ, धेरै बाहिर बसेर कुरा गर्नु होइन। अब भित्रै गएर अनि टिकाटालो गरेर बसौँला। अब अहिले चाहिँ त्यति गरौँ।
साँच्ची नै उपाध्याय बाहुन हो नि।
साँच्चै हो कि नानी, साँच्चै हो।
फेरि मेरो भाउजूले जात फालेर जालिस भनेर भनेर जहिले सुकै गाली गर्नुहुन्थ्यो नि, डर लागिरहेछ कि तपाईँहरू हेर्दाखेरि त यसो।
हामी बाहुन नै हो। हामी त्यो अब तामाङ गाउँमा बस्दाखेरिमा अब तामाङमा अब त्यहाँकै भाषा जाने हो, अब अनि यहाँको भाषा हामी बोल्न आउँदैन भन्ने मैले भनिरहेको छु नि त।
त्यही हो कि हामी अब धेरै जस्तो अब तामाङ गाउँमा बसेको, तामाङको एउटाले पनि
हुन्छ, अब बाहुनै हो भनेदेखि त ठिकै छ।
चिन्ता नगर न। अब यो घरको बुहारी भइसकेपछि त थाहा हुँदै जान्छ नि। अब ठुलै बिहा गर्न हुन्थ्यो, अब तिमीहरूले हतार हतार गरेर छिटो अब
होइन, बिहा गर्ने भयो भने ठिकै छ। साडीहरू मैसँग छ, मैले नै लिएर आएको छु आमाको।
मान्छेले सुन्दा के भन्ला, के साडीदेखि बोकेर आउनु पर्ने किनौँ न के।
होइन, आमाको साडी थियो क्या पहिल्यैको, अनि आमाले फेरि मलाई दिनुभएको थियो, अनि त्यही भएर मलाई छोड्नलाई माया लाग्यो, त्यही भएर बोकेर आएको म त।
त्यो त ठिकै छ के बुहारी। अब भित्र गएर टिका सिका लाउने बेलामा लाउँला, अहिले चाहिँ यहाँ नलाउँ। अनि अब कहिले हुन्छ तिम्रो बाआमा कि दाजु भाइ कि भाउजू मात्रै छ कि, अनि उहाँहरूले कहिले भन्नुहुन्छ त्यतिखेर बोलाउनु भएको बेलामा हामी ठुलै बिहा गर्ने हो नानी, चिन्ता नगर।
त्यतिखेर खर्च पनि ठुलै लाग्छ।
हुन्छ। त्यो भाउजूको अगाडि त अब त्यस्तै देखाउनै पर्ने छ। जहिले सुकै मलाई ए नाक काटेर जालिस, कस्तो भिखारीसँग जाने होस्, जात काटेर जालिस भनेर के के भनेर गाली गर्नुहुन्थ्यो। म त खास अहिले अब दाईको लागि भए त म बिहा गर्ने नि थिइनँ। भाउजूले जहिले सुकै बिहानै बेलुकै मलाई गाली गरेको गरे गरेर सौता जस्तो व्यवहार गर्नुभयो, त्यही भएर म बस्न नसकेर उहाँसँग पहिला आएको हो।
के दाइ भाउजू मात्रै हुनुहुन्छ?
दाई भाउजू मात्रै हुनुहुन्छ आमा।
मम्मी बाबा?
अब के गर्ने, आफ्नो मम्मी बाबा नभएपछि त दाई भाउजूले राम्रो गर्नुहुन्न भन्थे सबैले भन्न त गाउँतिर।
ए
मेरो दाई त फेरि देउतै जस्तो एकदम सोझो हुनुहुन्छ क्या, मलाई कति धेरै माया गर्नुहुन्थ्यो। भाउजूले अब जहिलेसुकै देखि नसहने, अब दाई भनेको काममा हिँडिरहन पर्ने, अब जहिलेसुकै भाउजूसँग बस्न पर्ने, भाउजूले गाली गरेको गरे गरेर उहाँ बुढी मरेको रे कोही कोही अब बुढी बौलाएको, कोही छोराछोरी भएको त्यस्तो केटा छ बिहा गर भनेर दिनरात गाली गरे गरे गर्नुभयो। त्यही भएर म त अब उहाँ भए नि ठिकै छ भनेर पहिला
ल
ल ल, धेरै
आएको।
ल ल, अब धेरै
टेन्सन नगर, ल आमा जाऊँ भित्र।
ल अब जाउँ जाउँ भित्र अब जाउँ।
आमा अब यता टिकाटाला नि भइहाल्ने भयो, अब उता पनि दाई भाउजू मात्रै हुनुहुन्छ। फेरि मेरो दाईले असाध्यै मन दुखाउनुहुन्छ, मलाई धेरै माया गरेर राख्नुभएको हो। अहिले नि कहाँ जान लागि कि भनेर दाईले सोधीखोधी गर्दै हुनुहुन्थ्यो। म रिताको घरमा जाने हो भनेर आएको छु।
अब यता टिकाटाला नि हुने भइहाल्यो। भोलि पर्सितिर अब दाई भाउजूसँग नि कुरा गरेर अनि दाई भाउजूलाई नि यसो भेट्न आशीर्वाद लिन जान पर्ला है।
अब नबोलाइकन त जान मिल्दैन हेर बुहारी। अब अहिले एक दुई दिन चाहिँ यसो फोनमा कुरा गर्नु, म यहाँ पुग्यो यस्तो भनेर कुरा गर्नु।
होइन दाई त्यस्तो हुनुहुन्न, दाईले मान्नुहुन्छ।
नबोलाइसम्म जानुहुन्न के माइतीमा हामी जालस्।
दाईसँग म भन्छु नि, दाईले बोलाइहाल्नुहुन्छ।
त्यो त फोनमा अहिले बोल, अनि पछि अनि दाइले आउनु त आऊ भन्नुभयो भने त जाउँला नि त, मैले नजा भन्दिनँ के। अहिले चाहिँ अब तिमीहरू नि भोकायो
हुन्छ आमा, अब धेरै दिन त अलि मलाई पनि अब टाइम कुर्नु झ्याउ लाग्छ, गाह्रो हुन्छ।
नचल न।
अब दाई भनेको मेरो बाउआमा सरी नै हो, दाईले मलाई पाल्नुभयो, हुर्काउनु बढाउनु भयो, दाईले मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर एक दुई दिनमै गइहाल्छु ल आमा।
ल ल पठाइदिउँला ल।
ल ल हिँड, ल ल ल
अब भित्राउने यो किन चलेको हिँड हिँड।
ल ल।
ए अँ नानी सबै राम्रै ठिकै छ? ए छोरी जस्तै पो मान्छिन्। अँ ल ल राम्रो भयो, बधाई छ। अब कहिले आउनुहुन्छ त नि यता? म त कस्तो न्यास्रो लाग्छ, भइन्जेल झगडा पऱ्यो नि माया लाग्यो, जोसँग बढी झगडा हुन्छ त्यसैको माया बढी हुन्छ भन्थे, हो रहेछ। हुँदा पनि झगडाले अलिअलि होइन, अहिले नहुँदा नि मलाई यति सुन्नु भएको छ। म त बिहान एक फेर बेलुका एक फेर रुन्छु हेर्नु। तपाईँको दाइलाई मतलबै छैन, देखावटी माया के उसको। ए ल ल नानी ल, ज्वाइँलाई लिएर आउनु। ए है त दाइको के चिन्ता गर्नुहुन्छ त्यसलाई म भनिहाल्छु नि, दाइको नि चिन्ता गर्ने हो त। अब ए तपाईँ जात छोडेर अरू जातसँग भए कुजातसँग भए एउटा कुरा हो, हेर्नु जातैसँग जानुभयो, जातैसँग गइसकेपछि किन पिर गर्नुहुन्छ? पिर नगरेर ढुक्क मनले आउनु। ल ल ल नानी ल ल ल ल हाँसी हाँसी आउनु है। ल ल ज्वाइँलाई नि सम्झना सुनाइदिनु। राम्रै घर परिछ कि जस्तो लाएर हो यस्तो बोलेको, कस्ता घर परिखे त खोइ, जताबित्ती राम्रो छ, सासूले नि छोरीलाई जस्तै गर्नुहुन्छ भन्छ, के गर्ने आइछ त छोरीलाई जस्तो। ठिकै छ अब जस्तो छ गरी गए, बिहा गरेर दिया भने दाइजो देऊ, इज्जत राख, दुरानी फर्काउँदा कोसेली पठाउ, दुनियाँ गर, खर्चको खर्च, ऋणमाथिको ऋण हुन्थ्यो, भागेर गए आनन्द भयो के मलाई पनि। फेरि जे हुन्छ सब राम्रोको लागि हुन्छ भनेको यही हो। अब आनन्द भएको छ, के गर्ने, कसलाई सुनाम्ने खुसी पनि, खसी काटेर खुवाम्की गाउँलेलाई।
होइन, नानीको फोन पनि लाग्दैन, तँलाई केही खबर छ कि छैन? नानी त फोन पनि गर्दैन, फोन पनि लाग्दैन, कहाँ गएकी हो र?
मेरी बहिनी मेरी बहिनी भनेर जताबिति गर्थ्यौ त गरिने फोन।
फोन त गर्दैन न, मैले हानेको लाग्छ।
पहिला गई कि रे पहिला, अँ पारी गाउँको खै कुन चाहिँ हो म त चिन्दिनँ।
पहिला कहाँ
सासूले नि आमाले जस्तै गर्नुहुन्छ, आमा मरेर गसी आमाको झल्को दिलाउने सासू पाएँ भन्छ के अरे।
कहाँ कोसँग गइछे?
अब को हो भने त मलाई के थाहा हुन्छ र हो।
ए एक शब्द त सोध्न सक्थेँ नि त्यसले, कस्तो
अब त्यो बल्ल खायो हुन त जातैसँग गइछ अरे जान चाहिँ।
हो? ठिकै भएछ, कसका छोरा रहेछन् के रहेछन्
के भने पौडेल भने कि के पो भन्थ्यो उपाध्याय हो भन्थ्यो के अरे।
हो र? ठिक छ, जातैसँग गएको भए त एक दिन तैँले देखि खान सक्दैन थिइस् के अरे, मेरो बहिनीले नाक काट्छ काट्छ भनेर धेरै उ गर्थिस्, आफ्नै थरसँगै गइछ नि।
नाक त पहिला गएर काटेकै हो।
राम्रै छ अरे,
खै राम्रो छ, आमा भुलाउने सासू पाछु भन्छ के अरे, दुःख भुलाउने लोग्ने पाछु भन्छ के अरे।
त्यति भए त केही भएन अब। अनि बोलाएनौ त?
बोलाएको छु मैले, अब दाइसँग डर लाग्छ भन्थे, नडर म सम्झाउँछु नि तेरो दाइलाई आइजा भनेछु, हुन्छ भनेछ।
कहिले आउँछन् र त?
अब आउँदैछन्।
आउँदै पो छन्?
अँ नसोधिकन पहिला हिँडिसकिरहेछ, अनि बल्ल फोन गरे कि फेरि मलाई घर नजिक नजिक आएर फोन गरे कि के।
ए अँ, अनि त्यसो भए के गर्ने त? खै घरमा ऊ पनि छैन, म खसीको मासु लिएर आउँछु है त।
ल
यसो आयो भने यताउति मेन्टेन गर्दै गर, अनि टिको टालो गरिदिने होला।
ल ल ल टिका लगाइदिने होला, 1500-1500 दिनुपर्छ।
ल ल, म पैसाको जुगाड गरिहाल्छु नि, चिन्ता नगर।
ल तेरो बहिनीलाई भनेपछि त गर्छस् नि जुगाड, मलाई माइत जान पो गर्दैन।
लु त नि, त तर मम नगर है यस्तो बेलामा नि, खालेस् नि लात्ते लात्ते तैँले, पागल जस्ती छ के यो, त्यहाँ गर।
मलाई माइत जान दिएको थियौ, अहिले बहिनी आउने भनेपछि खसीको मासु रे टिका लगाएर 1500-1500 भन्दा नि हुन्छ रे। अनि मलाई चाहिँ फेरि म त त्यसैको ज्वाइँको अगाडि नि बेज्जत गरेर पठाइदिन्छु, उस्तै पर्ने हो भने।
मेरो मन राम्रो हुँदासम्म राम्रो हो, मलाई अलिकति ठुस्स भएपछि त म त फेरि खाएको नि ओकलम कि हगम भन्ने चाहिँ गराइदिने हो।
यही हो बुढा आउनु।
के यही घर हो?
भाउजू त हुनुहुन्न रहेछ, भित्र हुनुहुन्छ कि? भाउजू ए भित्र हुनुहुन्छ?
आइपुग्नु भयो, नमस्कार।
नमस्कार भाउजू।
नमस्ते दिदी,
अनि ज्वाइँ खोइ त?
उहाँकै हो ज्वाइँ, को ज्वाइँ खै त भन्नुहुन्छ फेरि?
म एउटा ज्वाइँ,
ए उहाँ पो ज्वाइँ हो?
अँ
म एउटा ज्वाइँ त दिदी।
ए अनि तपाईँ उपाध्याय बाहुनै हो त?
ऊबाट बाहुन हो हामी,
आमा आमा ससुराली आउँदा यो कोट कसो लागेर लाएर आउनुभयो?
किन त्यस्तो गर्नुहुन्छ क्या भाउजू फेरि? उहाँकै हो क्या फेरि, किन त्यस्तो भन्नुहुन्छ त नि?
मेरै हो कि दिदी। अनि जनै हेरेको हेरेर शिरदेखि पाउसम्म हेर्ने र
खै खै लुगा खोल्नु त जनै छ कि छैन हेर।
अहिलेको समयमा जनै कसले लाउँछ त नि?
जनै छ किन खोल्नु?
लाउँछन् बाहुनले त, तिम्रो दाइले लाउँछन् त, हाम्रा माइतीले लाउँछन् त। खै खै जनै छ कि छैन हेर।
जनै छ कि जयलाई छुनु चाहिँ मिल्दैन, तपाईँले झ्याप्पै छुनुभयो
समयमा लाउँदो रहेछ भाउजू।
होइन अनुहार हेर्दा नि फेरि बाहुन भने होला जस्तै रहेछ, नाक नि बाहुनको जस्तै चुक्क
अनि बाहुनै हो कि।
तपाईँले चाहिँ अपमान गर्नलाई बोलाउनु भएको हो र भाउजू?
रहेछ। अपमान गर्न होइन, तिमीले पौडेल हो उपाध्याय आउनु भन्थ्यौ, मैले उपाध्याय आउनै होला भनेर बोलाएको। यिनी हात खुट्टा नि के हुन्छ, ज्यामी काम गर्नेका जस्ता छन्।
उबाट लाउनै हो त। अनि के
आमामामामामा, यो जुत्ता के हो?
हिँड्दाखेरि डुल्दाखेरिमा अनि फोहोर भइहाल्छ त।
ससुराली आउँदा यस्तै लाएर आउँछन्?
यत्रो बाटो अब उहाँ टाढादेखि आउने हो, अनि धुलो माटो यस्तो छ, अनि
ए अझ टी सर्टको बाहिर कोट लगाएको के गर्नुहुन्छ क्या?
सर्ट प्यान्ट छ कि सर्ट हो यो?
तर
के को कोट टी सर्ट हुन्छ त नि?
भाउजू त तपाईँले यति पनि भाउजू त कामै लागेन है।
यो जगल्टो चाहिँ के हो त अनि? खै खै यो
यो भाउजू खै दाइ
नि त धिक्कार जाओस्।
जाडो भएर के अरे टोपी लगाएको हो कि चिसो भएर क्या,
कुलेरहरूले पालेको हो र क्या
अरे राम,
दाइ?
भरे राम होइन।
हो भाउजू,
ए जाने त जाने हो, गतिलै जाने हो भनेको यही हो गतिलो।
गतिलो त हो छ त। अनि
अनि यहाँनिर गतिलो के हुनु पऱ्यो दिदीलाई पनि
तपाईँले झन् उहाँ 55 वर्षको खोजिदिनु भएको थियो, ऊ त भर्खरै 35 वर्ष भयो।
अरे दाँत छैन त अनि 35 वर्षमा गयो दाँत।
किरा लागेर उखालेको हो क्या त्यो सबै कुरा? तपाईँले यही अपमान गर्नलाई बोलाउनु भएको हो भाउजू?
अपमान न मान, यस्तालाई के को मान गर्ने हो त? खै एउटा गहना नि केही नलाएर आएको रहेछ, ठुटै बुच्चै।
चाहिँदैन चाहिँदो कुरा गर्नु किन लाउने हो त नि?
के हो यो? न लाएरै गएको चप्पल लाएर आएको छ, यो साडी नि लिएरै गएको साडी लाएर आएको छ, धिक्कार जाओस्।
अहिले सुन लायो भने उहाँ चोर लाग्छ, के गर्छ? टिका टाला गरिदिने भए गरिदिनु, खोइ दाइ बोलाउनु।
होइन एउटा सुन पानी खाने सुन पानी नदे,
अनि अहिलेको समयमा सुन लाएर हिँडेर चोर लाग्यो भने उ गर्यो भने के गर्ने हो त नि?
अनि नक्कली भए लाउँछ नि त। खोइ खोइ
हामीलाई त्यस्तो नक्कली लाएर उ गर्नु छैन के।
धिक्कार जाओस्, यो
ए बहिनी आइस।
आए दाइ नमस्कार।
नक्कली धिक्कार, एउटा औँठी लाएर आएको छ कि ज्वाइँले भनेको नक्कली।
ए अनि ऊ पनि ए नगर, यो मासु पका,
मेरै हो यो, नक्कल होइन,
ज्वाइँले तिम्रो ज्वाइँ हो
कहाँ ऊ चाहिँ हुन्छ।
सुनै हो सुन।
ए नवीन तर
किन यसलाई?
ओहो खेलाहरू सर नमस्ते,
किन नचिने यो मेरो काम। नमस्ते
ए तिम्रो
किन नचिन्नु,
नमस्ते।
खानदार पो हो।
अनि मेरो ज्यामी काम गर्ने भाइ त हो नि,
मेरो खेतार हो।
अब के ज्यामी काम गरे पनि जे गरे नि चोर्ने होइन, हजुरको ज्वाइँ हो क्या दाइ?
के हो को हो र नानी? अब के कुरा गर्छ यसको त बिहा भएर स्वास्नी पहिलो गएको, यसको घरमा छोरी छ त त्यत्रोको।
हो र?
अनि तिमी घरै जाँदा पनि छोरीदेखि यत्रो समयसम्म
ए नवीन, तैँले मेरो बहिनी फसाएको
यो जगल्टो हेर न, म त सबैभन्दा अनौठो यही लाग्यो।
अब के गर्नु अब
फेरि यो हेर न,
दाइ, अब आइ
टी सर्टमा कोट लाएर आएको छ, हेर्नु न त्यहाँ
नचला के तैँले फेरि जान्छस् त्यहीसँग?
देखाएको क्या तिम्रो बहिनी गइसक्यो त।
तपाईँको बहिनी मैले बिहे गरेर हालेँ दाइ, अब नरिसाउनु होला।
कुन आधारमा गरिस् तैँले? हँ, न तेरो र हाम्रो थर
अब बिहे
खै दाइ अब
मिल्छ, यो तामाङ हो,
ए पौडेल भन्थ्यो त यिनले त, उपाध्याय आउनु भन्थ्यो नि त।
गरेर अब जात भात त चाहिँदैन।
उनीहरूले त मलाई ए तपाईँहरू तामाङको हो?
अनुहार हेरेर थाहा पाउनु यस लाठी त लाठी, एक नम्बर कि लाठी के यत्रो यत्रो घरमा बस्दा पनि थाहा पाइने यस बाहुनको घर कस्तो हुन्छ।
नवीन तामाङ हो यसको। ए होला,
तिमीले नि मलाई ढाँटेको? मलाई त केही थाहा थिएन।
अब त
अब भाउजूको पौडेल बाहुन हो भनेको थियो।
के भनेको थियो र?
ढाँटेन भने मसँग बिहे गर्नु मान्दैन, ढाँटेपछि बल्ल बिहे गर्नु आँटेको।
भाउजूको कारणले गर्दाखेरि पनि हो क्या, दिन रात जहिले सुकै किचकिच गर्नुभयो, रिसाको झोकमा अब होला त नि भनिहालेँ। म त अब झुन्डेर मराउँछु, के गरेको अरे?
ए
के गर्छ त्यस्तो गर्नु पर्छ? ल
जाऊ,
कस्तो पागल होस् त नि त,
म पागल कि तेरो बहिनी पागल? मलाई पनि पागल भन्छ।
तैँले कति तसर दिएको भएर गएकी रहेछ, कहाँ झुन्डेर मऱ्यो भने के गर्ने?
मैले खोजेको हो।
बरु जातै हालेर गए पनि उसको जिन्दगी त जिउँछ नि,
जाउनु त जाँदै हाल्न गयो मलाई समस्या छैन बहिनी, जा यही जोडी छ भन न, मन पराएर गयो कि हो।
मर्न त दिन भएन त।
यहाँ आऊ एकछिन, एकछिन आऊ त।
म गएँ
कति घमण्ड गर्थेस् मेरी बहिनी भनेर बल्ल खाइस् तेरी बहिनी त, बल्ल खाइस्।
अझ यही बल्ल खाइस् भन्नलाई हो तँलाई।
हेर त अझै तामाङ छ बहिनी, अझै तामाङ छ, पक्का बल्ल खाइस्।
अब जेल जात भयो नि चुप लाग।
अब त म त मेरो दैलोमा छिर्न त दिन्न है दिन्न।
गाउँघरमा फाल्टु हल्ला नगर्छ है।
म त हल्ला गर्ने हो। ए सुमारियाको बहिनी तामाङसँग गई गई
बहिनी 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 मरी भने अनि के गर्छस्?
मरे मरोस्, नुन बार्छु, के गर्ने हो र?
यहाँ तनाव हुन्छ होला।
अब त अर्काको सिन्दुर लाएर गई 13 दिन बार्न पनि पर्दैन। कन्यादान गरेको हो चेलीबेटी त 5 दिन बारे नि हुन्छ, एक दिन नि बार्को दिन त हल्ला खाइ ठिक भयो। शत्रु बैरीभन्दा टाढो जानु पर्दैन भन्थे, यस्तै भएर गएछ। यिनीहरूको शत्रु सबैभन्दा ठुलो मै रहेछ। मलाई जति खुसी कसलाई ला बाहुनभन्दा बरु मेरो मन परेको थियो तामाङ भनेपछि ढुक्कको निन्द्रा आउँछ। अब त मलाई त खसीको मासु मस्तै ल्याइदिएछ, पकाएर सब सबै खान्छु अब।